13 गतेबाट दोलखामा आयोजना हुने शैलुङ सांस्कृतिक तथा प्राकृतिक पर्यटन महोत्सवको तयारी 80% सकिएको आयोजकले जनाएको छ। शैलुङ क्षेत्रको विशेषता र आधार सयौं थुम्का धार्मिक तथा जैविक विविधताको सत्कार भन्ने नाराका साथ हुन लागेको महोत्सवको तयारी अन्तिम चरणमा पुगेको मंगलबार राजधानीमा अन्तर्क्रिया पश्चात टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै दोरम्बा गाउँपालिका रामेछापका अध्यक्ष कमान सिंह तामाङले जानकारी दिनुभयो। सैलुङको पर्यटन विकासमा टेवा पुर्याउने उद्देश्यले महोत्सवको आयोजना गर्न लागि पनि अध्यक्ष तामाङले स्पष्ट पार्नु भएको छ।
लगभग 80% तयारी भएको छ। हाम्रो अतिथि, प्रमुख अतिथि हिजो मात्र टुङ्गिएको छ। अन्य चाहिँ त्यहाँको व्यवस्थापन पाटो भइराखेको छ, चाहिँ स्टल निर्माणको कामहरू भइराखेको छ। अहिले अब विभिन्न सङ्घ संस्था चाहिँ सँग हामीले आज यसै गरी चाहिँ यो छलफल गर्दै अब सैलुङको निम्ति के अरे महोत्सवको निम्ति तयारीमा जुटिरहेका छौँ। प्राविधिक विषयहरू धेरै हल भइसकेको छ, अब केही विषयहरू बाँकी छ र हामी चाहिँ अब रामेछाप र चाहिँ दोलखामा पत्रकार सम्मेलन गरिसकेपछि हाम्रो करिब करिब 90% काम सक्छ। अरू भनेको त्यहाँ गएर चाहिँ बाटोघाटोलाई अब यो 3 दिनभित्र सफा गर्नु मात्र बाँकी हो।
दोलखाको सैलुङ र मेलुङ तथा रामेछापको दोरम्बा गाउँपालिकाको संयुक्त सहकार्यमा महोत्सव आयोजना हुन लागेको हो। महोत्सवले सैलुङको पर्यटकीय क्षेत्रहरूबारे प्रचार प्रसार हुने विश्वास लिइएको छ।
अहिले सैलुङमा एउटा जुन खालको सैलुङ सैलुङ भनेर नाम सुनिँदै आएको छ, तैपनि जुन खालको त्यसको विशेषता जे छ त्यसको आधारमा चाहिँ त्यहाँको प्रचार प्रसार हुन सकेको थिएन। त्यो हुँदाखेरि चाहिँ हामीले सैलुङ पर्यटन महोत्सव मार्फत चाहिँ हामीले सैलुङलाई चाहिँ एउटा प्रचार प्रसार गर्ने र सैलुङको वास्तविकतामा सैलुङ के हो भन्ने कुरा चाहिँ चिनाउन खोजेको हो। र यसमा अहिले हाम्रो आन्तरिक पर्यटन एउटा पहिले एउटा आन्तरिक पर्यटन पहिला थोरै मात्र थियो भने अहिले धेरै रूपमा बढेको छ। जस्तै अब हरेक एउटा जुन चाडपर्वदेखि लिएर एउटा उत्सवको बेलामा पनि सैलुङमा गएर मनाउने खालको त्यस्तो खालको एउटा पिकनिक स्पटको रूपमा पनि सैलुङलाई लिएको छ आन्तरिक पर्यटनहरूले पनि भने।
महोत्सवको तयारी स्वरूप स्थल निर्माण र व्यवस्थापकीय कामहरू जारी रहेको आयोजकले जनाएको छ। महोत्सवको उद्घाटन नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुहुने बताइएको छ।